म बालेनको त खुब सपोर्ट गर्ने मान्छे हो, ठोक बाई ठोक घन्टीमा भोट भन्ने मान्छे हो। म रासोपाका साना साना गल्तीलाई पनि तिनलाई पहाड किन बनाउँछु भन्दाखेरि मलाई काङ्ग्रेस छोडेर आए पछाडि सबैभन्दा मन परेको यो, मलाई मन परे मान्छे दायाँ हिँड्या चित्त बुझ्दैन क्या, चित्त बुझ्दैन। भारतले रवि लामिछानेलाई र शिशिर खनाललाई दुईटालाई गरेको व्यवहारमा जाँदाखेरि गरेका स्वागतका मात्रै हिसाबलाई हेर्ने हो भने रवि लामिछानेलाई हिरो बनाएर उचाल्न खोज्या हो। अब बालेनलाई अलिअलि अलिअलि अलि त्रुटि देखाउँदै तल तल झार्दै लिएर जाने हो। ए थर्काएर मभन्दा राम्रो कोही छैन, म काहीँ कतै केही नखाने फटा अवसरवादी गोल्डन वागले, गोल्डन वागले स्वार्थरहित मान्छे भनेर कसरी भन्ने हामीले? जसले काङ्ग्रेस छोडिदिएर रासोपाले टिकट दिन्छु भन्ने बित्तिकै सांसद हुने लोभमा उहाँ जाने मान्छे, अब त्यो लोभ नभएको मान्छे हामीले हिजोका नेता नदेखे, नदेखे कम्युनिस्टका नेताहरू हामी त धर्म नमान्ने, हामीलाई त जातपातको मतलब छैन, जातपातको मतलब छैन भन्नेले गाउँको विककी छोरी किन बिहे नगरे, जातपात चाहिँदैन भन्नेले गाउँको परिवारकी छोरीलाई किन नल्याएको काठमाडौँ? काठमाडौँमा आएर चारन जग्गा आउने नेवारकी छोरी मात्रै बिहे गर्ने, अनि हामी जात मान्दैनौँ रे फटाहरूको हो कि होइन भन्नु न। जब मलाई काठमाडौँकै नेवारी छोरी चाहिने, ल ल ल ल ससुराको चारन जग्गा छोरीलाई दिइहाल्छ, त्यस पछाडि म ताप्लेजुङ फर्किनु पर्दैन, म तेह्रथुम जानु पर्दैन, म सिन्धुपाल्चोक जानु पर्दैन। अब मैले पुड्के देवले त्यहीँ फर्किनु परेन, म के अरे त्यो फेरि मैले त्यो इलामतिर लाग्नु परेन भन्दै नेवार खेल च्यापस पनि बस्ने। अहिले पो यिनले घुस खान पाए, आफ्नै पैसाले कमाए। पञ्चायतकालमा त कम्युनिस्टको राजनीति, यिनलाई जागिर पनि मिल्दैन थियो, व्यवस्था विरोधी। अब जान घर जानलाई होइन टाढा छ, अब काठमाडौँ छोडेर जान मिलेन, काठमाडौँमा घडेर किन्ने हैसियत छैन। अब घडेर किन्ने भन्दा त काठमाडौँको भिसा मिसा मिला। ती हिजोका प्रलोभन लोभीहरू आज डाडुपुडीमा गए पछाडि अनि यिनीहरू अवसरवादी हुँदैनन् हो। तिनलाई अवसरवादी भनिन्छ भने गोल्डनवालालाई चाहिँ किन नभन्ने, किन नभन्ने? नेपाली काङ्ग्रेसले के चाहिँ कमी गरिदिएको थियो अरे उसलाई? योजना आयोगको उपाध्यक्ष, योजना आयोगको उताबाट फर्केर आउने बित्तिकै सदस्य, विदेशमा पैसा कमाइसक्या, अनि के नपुगेर चाहिँ राजसभाको पछि लाएर
टिकट नपाएको नि गुरु, त्यति पनि थाहा छैन तपाईँलाई।
अनि यो अवसरवादी मान्छेले त्यहाँ चाहिँ मलाई मोलमुलाई छोड्दैन भन्ने कुरो चाहिँ कसरी हामीलाई प्रमाणित हुन्छ? उसले भन्ने बित्तिकै पत्याइदिनु पर्ने हामीले। प्रमाणित गर न, प्रमाणित गर, हेर्नुहोस्, प्रमाणित गर। यी कुराहरू यो छेडखानी होइन क्या। जब जस्तो जगदीश खरेलको माथि मलाई बहुत मनपर्ने मान्छे हो नि त, रिस उठ्यो, कारण के? जङ्गिएर बोल्यो। ऊमाथि प्रश्न उठाउँदाखेरि जब जङ्गिएर बोल्छ नि, अहिले भनिहाल्ने नि, कालीलाई हो के काली भन्दा रिस
ए गुरु, नखाएको विष लगाउन खोजेपछि त आक्रोश आइहाल्छ नि, त्यो पनि हुन सक्छ नि त, त्यसरी पनि बुझ्नु न तपाईँ।
ए सर, यो देशमा छानबिन समिति बनाइदिएर छानबिन समितिमा को अध्यक्ष नियुक्ति गर्दाखेरि तपाईँले यस्तो यस्तो प्रतिवेदन ल्याइदिन सक्ने कि नसक्ने? सक्ने भए तपाईँलाई अध्यक्ष बनाउँछु, नत्र तपाईँ जानुहोस् भन्न मिल्ने देश हो यो छानबिन समिति। चाहे गौरी आयो, चाहे लाल आयो, गिरिशचन्द्र लाल आयो, प्रचण्डले गिरिशचन्द्र लाललाई त्यो बिजुलीको बकौतामा यस्तो खाले रिपोर्ट ल्याइदिनु भनेर निर्दिष्ट निर्देशन दिएर सो बमोजिमको रिपोर्ट आए पछाडि त्यो चाहिँ पब्लिस गरे। जे छ त्यही लिएर आयो भनेदेखि त त्यो त दराजमा थन्काइदिने हो त प्रतिवेदन। जे छ त्यही प्रतिवेदन लेखेर कुनै पनि आयोगले ल्यायो भने नि त्यो त प्रकाशित गर्ने होइन, हाल्ने हो। यो त हाम्रो बालनले पनि सिकिसक्यो त, सुदन गुरुङको प्रकाशितै नगरिकन ए केटो सफा रहेछ ल जा भाइ गर काम भन्दैन के यस्तो
चुरो कुरो चाहिँ कहाँनिर गयो भनेदेखि संसदमा बवाल भइरहेछ क्या अर्थमन्त्रीको विषय लिएर।
म आउँछु।
गोल्डन वागले भन्नुहुन्छ तपाईँ हाम्रा अर्थमन्त्री होइन, उहाँ चाहिँ अब यत्रो पढे लेखेको अर्थमन्त्री, के हो यो समस्या फेरि दोहोरिएको हो कि के हो बा?
बकवास हो पढे लेखेको यही ती हामी मूर्ख क्या भयौँ भने नि, कोही पढेको छ भने
होइन राइट म्यान इन राइट प्लेस भन्ने त ठ्याक्कै लाग्नु भएको छ नि त्यहाँ।
लाज मर्दो राइट प्लेस। हामीलाई के भयो भने नि फलानु धनी छ रे भने पछाडि त्यो मान्छे इज्जतदार हो भन्न ठान्यौँ।
हामीले कसैले पास गर्यो भन्ने बित्तिकै विद्वान भयो भन्ठान्यौँ। विद्वानको विद्वत्व जबसम्म तलको मान्छेले हासिल गर्न पाउँदैन तबसम्म काम छैन। म अर्थमन्त्री भएँ भने नि मलाई अर्थमन्त्री नियुक्ति गर्ने हो र स्वर्णिम वाग्लेले मैले भने मान्ने हो भने नि म उनले भने जति तलब दिएर एउटा सेक्टरमा सल्लाहकार राख्ने मान्छे हो, म उनकै सल्लाहले चल्ने हो। तर सिङ्गो अर्थ मन्त्रालय यिनलाई काम छैन।
के भने त्यो सर?
मलाई होइन, एक विषय जानेर म जम्मै जान्दछु भनेर काम गरे मान्छेले जम्मै भद्रगोलो बनाउने हो, अरू के पनि गर्दैन क्या।
होइन, अर्थशास्त्र पढे मान्छेले अर्थमन्त्री,
यही हाम्रो भाष्य खराब भयो। अर्थशास्त्र पढ्या भएदेखि मेरो बाटो खोइ
तपाईँलाई विष्णु पौडेल जस्तै चाहियो त, 8 क्लास कि 10 क्लास पढेकै अर्थमन्त्री?
अहिलेसम्म तपाईँको नपढे लेखेकाहरूको बेला बरु अलिकता राम्रा प्रोग्रामहरू आएका छन् नपढे लेखेकाहरूकैबाट। कारण के भने नपढेका मान्छेहरूले सोध्नुपर्छ। धेरैजनाको दिमाग लगाए पछाडि हरेक सेक्टरको दिमाग प्रवेश गर्छ। गोल्डन वाग्लेलाई कसले सल्लाह दिनु? ओली बिग्रेकै सल्लाहकार चाहिँ 42 जना, भेटघाट चाहिँ 3 वर्षदेखि भेटघाटै होइन रे के, तलब मात्रै खाता हाल्दिने। त्यही भए पछाडि ओली उतानटाङ लाग्यो, ऊभन्दा जान्ने कोही भएन क्या। राज्य कोषबाट 42 जना सल्लाहकार ल्याए मान्छेले भोलि बिहान यहाँ जेनजीको आन्दोलनमा यो उग्र आउँदैछ, जेनजीबाट मान्छे भड्किसक्यो, रातभरिमा सडकमा थेक्न सकिँदैन भन्ने कुराको समाचार लिएर जाँदाखेरि राजीनामा दिन मानेन। ओलीले बेलुकै राजीनामा दिएको थियो भने नि यो आजको दिन नि प्रमुख प्रतिपक्ष दलका नेता केपी ओलीले म अर्थ मन्त्रालयबाट अर्थमन्त्रीले पेश गरेको बजेटको बारेमा होइन कटाक्ष गर्नुभयो भन्ने समाचार बन्थ्यो। आज क्या स्वर्णिम वाग्लेले बजेट लिएर आएको भन्ने शब्द आउँथ्यो। 10 घन्टा अगाडि मात्रै छोड्या भए अर्को सरकारको गठनको प्रक्रिया हुन्थ्यो, सिंहदरबार चल्दैन थियो, ऊ चल्दैन थियो। त्यस पछाडि ती सदनभित्रबाट सरकार खोजिन्थ्यो, चुनावको मिति नै तोकिँदैन थियो। अनि बुरुक बुरुक 21 सिट, 21 सिटमा स्वर्णिमलाई कसले अर्थमन्त्री दिन्थ्यो होला नि? अहिले स्वर्णिम वाग्लेकै अर्थमन्त्री बन्ने पालो आउँथ्यो होला कोलिएसनले होइन, अर्थ मन्त्रालय रासोपाको भागा पर्थ्यो होला, रासोपाले हाम्रो गोल्डन वाग्लेलाई पनि दिन्थ्यो होला। तर यस्तो खाले बजेट आउँदैन थियो। हुन त ती पुराना झन् खत्तम छन्, हेर्नुहोस् झन् खत्तम। अहिले यही बजेटलाई पनि बढी भयो भन्छन्, म कम भयो भनेर गोल्डन वाग्लेको विरोध गर्ने, 30 देखि 31 खरबको बजेट ल्याउनुपर्छ भनेर भन्ने मान्छे म। अझै पनि ठाम छ नीतिगत रूपमा राष्ट्र बैङ्कको के अरे त्यो हाम्रो मौद्रिक नीति लिय सरकारको काम दुईटा, गोल्डन वाग्लेलाई मैले सिकाउनु पर्दैन होला। अर्थतन्त्र बढी चलायमान भयो भने मान्छेलाई अप्ठ्यारो पर्छ, इन्फ्लेक्सन बढ्छ, के गर्नुपर्छ, ब्रेक लाउनु पर्यो। अर्थमन्त्री भने ड्राइभर हो, गाडी बढी स्पिडमा चल्यो भने के गर्नु पर्यो, ब्रेक दाब्नु पर्यो, हो कि होइन? नत्र तपाईँको कन्ट्रोल बाहिर जान्छ, एक्सिडेन्ट बनाउँछ। गाडी बिस्तारो चल्यो भने गन्तव्य पुगिँदैन। त्यसकारण गाडीलाई उपयुक्त स्पिडमा कन्ट्रोलभित्र राखेर अगाडि बढाउनु पर्छ,
होइन यो
ठ्याक्क टाइममा पुग्नलाई पर्छ है। अब यो काम गोल्डन वाग्लेले गरेनन्। यहाँ भनियो के, शब्द एकदम राम्रो आए, शब्दलाई सम्बोधन गर्ने बजेट आएन। म तपाईँलाई 5वटा कुराहरू गरिदिन्छु हेर्नुहोस् है। एउटा कुरो, यो बजेटले यो परम्परागत रूपमै आयो, यो गत वर्षको भन्दा न्यून आयो होइन। सबै ठौलो धेरै भनिरहेछन्, म न्यून भनिरहेको छु। किनभने इन्फ्लेसन 35-40% बढ्दाखेरि 10-12 5-7% बढेर आएछ होइन, 5% बढेर आएको त हो। पोहोर 20 खरबको लिएर आएको ठाउँमा अहिले 21 चाहन्छन् भने 20 25 100 5 8 खरब, 8% गत वर्षको भन्दा 8% बढी प्रस्तुत गरिएको बजेट हो। गत वर्षको घट्यो, अर्धवार्षिक समीक्षा गर्दा घटाइयो, घटाइएकोमा चाहिँ 25%ले वृद्धि हो। तर गत वर्षको बजेटभन्दा चाहिँ जम्मा 8.6%ले बढी बजेट प्रस्तुत गरियो। जबकि हाम्रो इन्फ्लेसन रेट र अहिले अन्तर्राष्ट्रिय स्तरबाट भएको मूल्य अभिवृद्धि, यो दुईटालाई तुलना गरौँ भने हामी 35% माथितिर गएका छौँ मूल्य। अब 35% माथितिर गए पछाडि यो बजेटले अहिलेको पुँजीगत खर्चले भएका इन्डस्ट्रिजहरूलाई उत्साह दिँदैन, किनभने गत वर्षको भन्दा कम विकास हुन्छ। कम विकास हुनु भनेको निजी क्षेत्रका प्राइभेट सेक्टरहरू नचल्नु हो। कम विकास हुनु भनेको तलको ग्रासरुटको लेबर टाइपको मान्छेहरूको उनीहरूको हातमा पैसा नजानु हो। कम विकास हुनु भनेको लेबरले कम काम पाउनु हो। विकास कम भए पछाडि त उसको लेबरको काम पनि त कम भयो नि, कम लेबरले काम चल्यो नि त। त्यसकारण यो त्यो पनि घटौती छ। यसले हामीलाई मध्यपूर्वतिर र बाहिर अवसर खुल्ने बित्तिकै नेपाली जनता यहाँ बस्दैन, यसले यो युवाको श्रम पलायन गराउँछ, यो गलत। दोस्रो, कर्मचारीहरू राजीनामा दिएर गतिलो देश कुद्दै गर्छ अथवा सन्तानलाई गतिलो देश पठाउँछ। कारण के? उसलाई यहाँको तलबले खानै पुग्दैन।
यत्रो 21% बढ्दा पनि पुग्दैन।
35% भाउ बढ्यो, 21% थप्दाखेरि 10%ले तल परिहाल्यो नि। पोहोरको भन्दा 10% तल हुन्छ कि कर्मचारी अहिले। अनि जनतासँग उसँग फेरि पनि भात खान मात्रै पैसा भयो। अब कस्तो कुरो गरे तपाईँले अस्ति चैतसम्म यो चुनाव हुनुभन्दा अगाडि तपाईँले त्यो आगेले खाने गरे चामल ल मानिलिनुहोस् 2300 2400मा चामल लिएर आएको थियो उसले, जिरा मसिनो चामल, ल उसले एभरेज चामल खाइथ्यो, जिरा मसिनो खाइथ्यो। आज त्यो चामल 3100 पुग्यो, 600 बढ्यो भने 25% बढ्यो, बढ्यो कि बढेन? अब अहिले तलब उसको कति बढ्यो? 10% बढ्यो। चामलमै उसले 25% बिहेभ गर्नु पर्यो। भारतबाट तरकारीमा अलिकति टाइट गरिदिने बित्तिकै यहाँ खाइपुग्छ।
होइन, कर्मचारीको त्यो छ, आम जनताको चाहिँ के हो त बोधराजजी? आम जनता त झन्
अनि त्यो कर्मचारीसँग पैसा नभएसम्म आम जनतासँग पैसै हुँदैन नि। आम जनतालाई कहिले चाहिँ सरकारले पैसा दिन्छ? आम जनता आम जनता भन्नुहुन्छ,
होइन, कर्मचारीले त पाए नि त।
आम जनता काम जनता हो, त्यसले पाएपछि मात्रै जनताबाट जाने हो। पहिला त्यो कुरो बुझ्नुहोस् क्या अर्थतन्त्रमा। जबसम्म कर्मचारीले पर्याप्त तलब पाउँदैन तबसम्म आम जनताले 2 रुपियाँ पनि पाउँदैन। जबसम्म ठेकेदारलाई ठेका लाग्दैन तबसम्म कुलीले काम पाउँदैन। यति पनि थाहा छैन, कुलीले काम पाउनलाई ठेकेदारले ठेका पाउनु पर्दैन। अनि कुलीले काम नपाइकन कुलीका हातमा पैसा बाँड्दै जान्छ ठेकेदार, कुरा गर्नुहुन्छ फेरि।
तर दुई
आम जनताले पैसा पाउने भनेको सुन्नुहोस्, अर्थ मन्त्रालयबाट सरकारका 3वटा शीर्षकमा खर्च छन्। हेर्नुहोस्, 3वटा शीर्षक। अब म तपाईँलाई बुदागत रूपमा पापाचोडा भनौँ होला होइन, 3वटा शीर्षकमा खर्च हुन्छ सरकारको। सरकारले एउटा खर्च भनेको दैनिक कार्य सम्पादन, साधारण खर्च। हेर्नुहोस् है, दैनिक कार्य सम्पादनको लागि साधारण खर्च। दोस्रो तपाईँको पुँजीगत खर्च, तेस्रो वित्तीय व्यवस्थापन, अर्थात् ऋण सिन लिएको ब्याज स्याज तिर्नुपर्ने यताउति गर्ने। हामी 4 खरब रुपियाँ पैसा साउ ब्याज तिर्छौँ। 4 खरब 22 अरब रुपियाँ पैसा अहिले साउ ब्याज तिर्नलाई छुट्याइएको छ। डलरको मूल्य बढ्दै गयो भने यसले नि नपुग्न सक्छ हामीलाई। यो अनिवार्य रूपमा हामीले तिर्नै पर्छ। भोलि डलर 60 पुग्यो भने 15 दशक 1 खरब 20 अरब रुपियाँ पैसा त थप हामीले ब्याज तिर्नुपर्ने अवस्था हुन्छ। त्यति नै पैसा तिर्दाखेरि हामीलाई थप पैसा चाहिन्छ। डलरको भाउ बढे पछाडि हामीले त विदेशी पैसाको त डलरमा तिर्ने हो पेड हो कि भन्नुहोस् न। यो हामीलाई त्यो चाप पर्छ। अर्को कुरो के हो भनेदेखि अर्को साधारण खर्च सरकारले जति गर्छ त्यही खर्च हो सर्वसाधारणको दैनिक खर्च। यहाँनिर जनता बुझ्दैन, कर्मचारीका घर उसका घर त्यति नै तलब गरेर अहिले नि त्यति काम गर्थ्यो त्यति पैसा आउँथ्यो, अब त्यति नै काम गर्दाखेरि बढी पैसा आउने भयो, त्यसलाई रमाइलो भयो भन्छ उसले। त्यसलाई रमाइलो भए पछाडि मात्रै पसललाई रमाइलो हुने हो। पसललाई कहाँ राष्ट्र बैङ्कले पैसा लिएर गएर दिन्छ? पसललाई त त्यही कर्मचारीले सामान किन्छ, त्यस पछाडि मात्रै पसलले हातमा पैसा हुन्छ।
होइन, 2-3 लाख कर्मचारीले त्यो भनौँ न जनताको सङ्ख्या त 2 करोड होला।
8 लाख कर्मचारीलाई त्यो पैसा दिइसके पछाडि निजी क्षेत्रबाट खानेहरूले पनि सो बमोजिमबाट राख्दै लिएर जानुपर्छ। तिनीहरूले खर्च गरे पछाडि 2 करोडको हातमा पुग्ने हो। जसरी तपाईँको घरमा बा एकजनाले तलब ल्याउनुहुन्छ, छोरा छोरी सबैका लुगाफाटा राम्रा हुन्छन् दसैँमा, अरूले कमाएको छ। त्यस्तै हो, कर्मचारी सब पैसा आइसके पछाडि त्यो कर्मचारीले खर्च गर्न जान्छ। उसले खर्च केमा गर्छ? तरकारीमा गर्छ, दुधमा गर्छ, कपडामा गर्छ, सुन्नुहोस् है, अनि यो सबैमा गर्छ।
होइन, त्यो त गरिहाल्छ कि।
अब यी जम्मै पसलहरू, अब पसललेको पसल बिक्री भयो, ट्याक्सी चढ्यो भने ट्याक्सी ड्राइभरले पैसा कमायो, पसलमा गएर सामान किन्यो पसलले नाफा कमायो, नाफा कमाउने हो, ट्याक्सी ड्राइभरले नाफा कमाउने हो। अनि कस्मेटिकमा गयो, कस्मेटिकवालाले नाफा कमायो, घुम्न गयो, होमस्टेवालाले कमाइ खायो, गाडी चढ्यो, गाडीवालाले भाडा पायो। पहिलो पैसा लिएर आउने मान्छेले जम्मैतिर त्यसको बाँडिँदै जान्छ, त्यो सेवा गर्ने मान्छेले अर्को फेरि पसलतिर जान्छ। यो त चल्ने पैसा हो नि, त्यो सबै ठाउँ चल्ने हो नि त पैसा गइसकेपछि हो। चल्नका निम्ति कर्मचारीसँग पर्याप्त मात्रामा तलब जानुपर्छ, अनाधिकृत जानुहुन्न, अनि चल्न पुग्ने पैसा दिनै पर्छ। अहिले पनि विश्व बजारमा जम्मै सस्टेन गरेका विश्वहरू के हुन् भने कर्मचारीले 15 दिन काम गरे पैसाले खान लाउन पुगोस्, बाँकी काम गरे पैसाले उनले आधुनिक उपकरणहरूको प्रयोग गर्न पाओस्। यसरी छोडिदिया हुनाले अनि त्यस पछाडि विश्व बजारमा भएका मान्छेहरूले 1 वर्ष 2 वर्षको पैसा सेभ गरिसके पछाडि जब उसँग 5,000 7,000 10,000 डलर चाहिँ एक्स्ट्रा डलर हुन्छ नि, त्यस पछाडि देश घुम्छ मान्छे, विश्व घुम्न हेर्छ।
होइन बोधराजजी, तपाईँले सुन्न नि, ठिकै छ, तपाईँले भनिराख्नु भएको छ क्या अर्थमन्त्रीले अहिले जुन किसिमको बजेट ल्याए त्यसमा तपाईँको डे वानबाट नै असन्तुष्टि छ होइन।
छैन हो।
अहिले करको दर चाहिँ हेरफेर भनेर नोकझोक भइराखेको छ क्या। यो अर्थमन्त्रीको राजीनामा माग्दैछन् कसले, अर्थमन्त्री भन्छन् यो मानवीय त्रुटि कर्मचारीबाट भएको त्रुटि हो मात्रै भनिराखेका छन्। कुरो के हो यो प्रश्न पार्नु न।
यो त मैले गोल्डन वाग्लेको बारेमा मैले धेरैवटा शब्द बोलेको छु, हेर्नुहोस्।
होइन, सत्य चाहिँ बोल्नु न तपाईँ।
सत्य कुरो के हो भने नि, मैले चाहिँ आरोप लगाएको है, फेरि यो सत्य नभन्नुहोस् है, यसको छानबिन गरिनु पर्यो, सत्य तथ्य चाहिँ चाहियो।
हजुर
यो सत्य बोले होइन, सत्य तथ्य चाहियो बोले म बोल्दैछु। त्यो रवि लामिछानेले निर्वाचन घोषणा भइसके पछाडि बालेन र के त्यो यिनीहरूको मिलापत्र भएको दिन एक दिन सम्झौता भएका दिन कार्यक्रम, अनि अर्को पनि पार्टी अमरेश कुमारहरू भित्र्याउँदा दिन रवि लामिछानेले स्वर्णिम वाग्लेपट्टि फर्केर हेर्दै के भन्दै थिए थाहा छ?
हो
स्वर्णिमजी तपाईँ अब बजेट लेख्न तयार गर्नुहोस्
हो नि, भाइरलै हो नि सर त्यो त।
हो, अब बजेट लेख्न तयार हुनुहोस् भनेर बजेट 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 भन्दा भन्दै गोल्डनले बजेट लेख्ने बेला बिवाइडी लेख्थ्यो क्या, बिवाइडी
हो नि, त्यो गाडीको त अर्को लफडा होला।
हो। सुन्नुहोस्, ल अहिले परेकै त्यसमा त हो नि। अब सुन्नुहोस् अर्को, अनि मैले के भने भने यो बिवाइडी काण्डले यहाँ हाम्रो अर्थमन्त्री गोल्डन वाग्ले बदनाम। अब हामीले ठाडै आरोप लाउँछौँ, ए त्यसबाट आएको कमिसन भियतनाम, ससुराली क्या।
होइन, भन्न त पाइयो तर तथ्य प्रमाण त छैन नि त।
सुन्नुहोस्, पख्नुहोस्, म भन्छु, म त्यसैलाई भन्छु। अब त्यो भन्यौँ हामीले, अब गोल्डन वाग्लेको जवाब पनि आयो, मैले 1 रुपियाँ नि खाएको छैन हो, आयो। यो कर्मचारीहरूले गल्ती गरे त्यो पनि आयो। कसले भने छानबिन समिति बनाई, त्यो पनि आयो। मैले प्रधानमन्त्रीलाई भनेर अनिखेर त्यहाँ के गडबड भयो छान्नु पर्यो भनेर गाडी तानी। उनका जवाफ यी स्पष्टीकरणका जवाफ मैले सुनेका जवाफहरू नि होइन। हामीले प्रधानमन्त्रीलाई भनेर प्रधानमन्त्रीले कसले सरकारले समाते होइन, गाउँले समाते हो र गाडी, अनि हामीलाई घुस्काएको भन्ने उनका तर्कहरू यी सबै बेतुके तर्क हुन्। यो सरकारमा बसेर करप्सन गर्नेले ढाकछोप गर्नलाई भन्ने शब्दहरू हुन् होइन। गोल्डन वाग्लेले चाहिँ जम्मै बोले सत्य हुनु भने हिजो हाम्रो मुसे दाईले पनि सीसीटीभी फुटेजको मुसाले काटिदिँदा तार काटेर लिएर जाँदाखेरि छानबिन समितिले होइन रहेछ भने हो कि होइन? अनि फेरि मन्त्री खाएको हो कि होइन? पुनः खाएको हो कि होइन?
खाएको हो, जनार्दन शर्माले खाए पुनः अर्थमन्त्री।
हो। अब पुनः म छानबिन गर्दाखेरि छानबिन सही गरे, ग्यारेन्टी पैसा खाएको हो त म बोधराज भन्छ। किनभने साउन 1 गतेदेखि सिमेन्टमा प्रति बोरा 40 रुपियाँ, डन्डीमा 5 रुपियाँ बढ्या हो नि त। सीसीटीभी फुटेज त डन्डी र सिमेन्टमा लाग्यो हो नि। त्यतिखेर सीसीटीभी फुटेज करको दर फेरबदल गर्नेमा त्यहाँ पर्या होइन।
हो हो।
7 अरबको खेल, 7 अरबको। अब उसलाई चाहिँ हामी त्यो भ्रष्टाचारी आज 14 गते फिजिकल्ली गाडी नआइकन जाँचपास भएर बाहिर निस्केपछि गोल्डन वाले चाहिँ शुद्ध नेभर हुँदैन। त्यही भएर मैले गोल्डन बदनाम पैसा बेतनाम भने के ससुराली यो। अब यदि गोल्डन वाग्ले फियर हुन् भने रिसाएर जवाफ दिन पाइन्न। एक खाएको मान्छे रिसाउँछ है, कालीलाई काली भन्दाखेरि रिस उठ्छ, गोरीलाई ए काली कताबाट आइस भन्दाखेरि रिसाउँदिन। ज्याचै छैन तपाईँले बजारमा। उदाहरण दिए, कालीलाई नि ए काली भनौँ भने यति रिसाउँछ नि झन् कालो हुन्छ कि ऊ। तर गोरीलाई ए काली यता आइज न भने पछाडि माया गरे भन्ठान्छ, छैन नि काली हो। गोल्डन वाले याद रहोस्, रिसाएर भनिसके पछाडि त्यहाँ कर्तुत छ। एक दोस्रो, यी ती कर्मचारीहरूलाई निलम्बन गरेर छानबिन गर्नुपर्छ, न कि विभागमा तानेर। एकलट जाने हो भ्रष्टाचार, झ्याप्प बन्ने हो, बनेर आए पछाडि सिद्धियो काम कर्मचारीको जम्मै। एक सर्ट हान्न पाए पुग्यो भन्ने हो जम्मैले। सर्ट हान्ने नि यही दिन हो, यही दिनका लागि, त्यही एक दिनका लागि। जस्तो महाभारतमा भनिन्छ नि परशुरामलाई, गुरु मलाई किन श्राप दिए, एक दिन त मलाई त्यो श्रापबाट मुक्त गरिदिए, एक दिन त भने त्यही एक दिनलाई त दिया श्राप, त्यही एक दिनलाई त दिया श्राप भनेको छ के परशुरामले कर्णलाई, मलाई एक दिन त श्राप मुक्त गरिदे प्रभु, म सर्वश्रेष्ठ धनुर्धर बनेर मर्छु। त्यही एक दिन त जित्नलाई जन्मिया होइनस्, त म हार्नलाई जन्मिया होस्, त लिनलाई जन्मिया होइनस्, त दिनलाई जन्मिया होस् कर्ण, तँलाई यही एक दिनलाई त श्राप दिया, यही एक दिनलाई त श्राप दिया हो, त्यही एक दिन हो क्या। एक दिन एक सर्ट हानिसके पछाडि कर्मचारीको करोडौँ रुपियाँ पैसा बलीमा हाल्न पाए पछाडि पुरै जाहिर खाएका दिनका सुधार भयो। जिन्दगीभरमा 50 लाख नखानेलाई तलब नबुझ्नु नपाउनेले हो कि भन्नु न, 2-3 करोड रुपियाँ पैसा एक मुठो भए पछाडि त सिद्धि गयो नि त जिन्दगी।
हजुर,
20 वर्ष तलब खाँदाखेरि अहिलेसम्म जम्मै गरे पुरानाले 5 लाख दरले तलब खानेको कति गइछ र 6 लाख खाएको होइन, 6 लाख दरले खाँदा नि 20 छका 1 करोड 20 लाख होइन, त्योभन्दा बढी 20 वर्ष खाएको जम्मै तलब जोडेर खानुभन्दा त्यसको दुगुना चाहिँ एकमुष्ट आइसके पछाडि टुङ्गी गनी गएर जेल बसेर कटाउने हो, अप्ठ्यारो परे होइन भनेदेखि जिन्दगी सकियो, अलिकति पैसा खर्च हुन्छ, त्यस पछाडि बाँकी रहेको छोरछोरीले मस्ती गर्छन्। कमाउनै निम्ति गएको त अनि दिएनौ बिहान भात खाएर सुवालीले पकाएको भात खाएर जिल्ला जाहिर खान गएको मान्छे कमाउनु नै पछि लाग्यो हो। त्यो के राष्ट्र सेवा गर्नु गएको हो र परिवार सेवाका लागि त निस्क्या होइन हो।
यसको समाधान चाहिँ के त गुरु? यो त बमन्डर मचिरहेछ नि।
एक त्यसकारण त्यो करप्सनमा उनले के गर्नु पर्थ्यो, निलम्बनमा राखेर छानबिन गरिदिनुपर्छ। अर्को, करको दर फेरबदल गर्दाखेरि त्यो कम्पनीलाई जति नाफा भएको छ नि त्यो करको एक सिरिज बढाइदेऊ न हो, भोलि बिहानै रेट बढ्दैन, रेट बढ्छ उनीहरू खान गएको त अनि त्यही रेटमा उसले नाफा खाने गरी त नाफा राखेर बेच्न पाइहाल्छ। घुस खाएको पैसा नै कोल्याप्स हुने हो। उसले बिवाइडी त अब ठाडै यही पैसा पनि घुस खाएको पैसा नै उठाउन पाउने गरी त तिमीहरूले लाइसेन्स दिएको छँदैछ उसलाई, किनभने बिवाइडीले प्रत्येक गाडीमा 2-3 लाख रुपियाँ बढाएर बेच्छ, नयाँ ल्याउने पनि मिलाएर त्यही बढाएरै रेटमा बेचिदिन्छ होइन। अर्को डाइरेक्ट गएर जनता छोराले ल्याउन पाउने होइन, बिवाइडी चाहिनेले त्यहीँ जानुपर्छ, उसलाई त घाटा छँदै छैन। एक सिरिजको गाडी बढाएर बेच्न पाइँदैन भन्दैन, जनता छोरो डुबेन नि, पोहोरकै रेटमा बेच्नुपर्छ भन्दैन होइन, भनिदेऊ। अहिले 20 लाखसम्मको गाडी छ, 30 लाखसम्मको भनिदेऊ, के फरक पऱ्यो? त्यहाँभन्दा माथिको करोड करोडको गाडीहरू कसैले 800वटा ल्याएको हुँदैन। यो देशमा बजार पनि हुनु पऱ्यो नि त। 2 करोड 3 करोड जाने गाडी किन्ने मान्छे 800 जना त वर्षमा एउटै ब्रान्डको एउटै किन्ने मान्छे त छँदै छैन नि यहाँ छ। करोडबाट माथितिर गइसके पछाडि त मान्छे होइन फर्चुनरतिर लागिहाल्छ, बिवाइडीतिर लाग्दैन क्यारे, थारतिर लागिहाल्छ, हाइलक्सतिर गइहाल्छ होइन। अथवा 3 करोडभन्दा माथितिर जाने मान्छेले पाडो पजेरो खोजिहाल्छ होइन। भने त्यो सिरिज फरक ठाउँको छ, ठिक छ, एक सिरिज तल राखिदेऊ, आपत्ति छ। यहाँ तपाईँको छेडखानी भएको छ भने मैले पैसा खाएको भए त अर्कालाई मार्नु मिल्दैन नि त, उसले भोलि बिहान जवाफ दिइहाल्छ नि त।
त्यो गरे हुन्छ नि।
अमरेश कुमार सिंहले त अझ उग्र भएर यो सरकारलाई त त्यो त एकदमै खेदो खन्न थाले नि त सर। अमरेशको अहिलेको भूमिका, अमरेशले जे गरिराखेका छन् केही समय अगाडिदेखि के हो? अब रासोपाको यो जहाजमा प्वाल पार्नै खोज्या हुन् त?
तपाईँलाई मैले भनेको थिएँ नि, खुब ब्रुक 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 भयो नि त घन्टीमा होइन। हामीले कराए पछाडि भोट हाल त्यता भनिदिउँ, हामीले भने पत्याएर त्यहाँ भोट हाले मान्छेहरू हामी पनि ठाउँ लिइहालौँ न।
हजुर।
भोट हाले मान्छेहरू रवि लामिछानेलाई व्यापक स्वागत गरेर भने पछाडि कम खुसी भए। रवि फर्के पछाडि यहाँ रासोपाभित्रबाट अथवा सरकारका विरुद्धमा थप कामहरू भयो भनेदेखि खुसी नभई भनेको थिएँ मैले। यो सामान्य कुरो हो, त्यो ठुलो होइन, यसलाई ठुलो नबनाऊ, तिनले पार नबनाऊ, बोलाएको हो, आफ्नो अतिथिलाई आफैले स्वागत गर्छन् होइन, यसलाई ठुलो कुरो नगर भनेको थिएँ मैले होइन। अब त्यतिखेर मैले गाली खाएकै हो होइन। हिजो सुदन गुरुङलाई नियुक्ति गर्दाखेरि तपाईँलाई त हो नि मैले सुरु गरेँ होइन, यो प्रक्रिया भएन, यसले अप्ठ्यारो पर्छ भने मैले।
हो।
अनि तपाईँलाई भनेको थिएँ नि त मैले, 5000ले नै हेर्दैनन् यो, किनभने जनतालाई सुधनै चाहिएको छ।
त्यो बुझ्नु भएको छ तपाईँले?
नभएदेखि तपाईँका जे बोल्दै हिँडे पनि 20-25 हजार 30 हजारले हेर्थे होइन।
त्यो छँदैछ कि?
पाउनु त्यो छँदैछ होइन, तपाईँलाई यसलाई प्रश्न दिनुहोस् न।
सुन्नु न। हो।
अनि 5000ले नै हेरेन भने चित्त बुझेन नि त, भने सुदनलाई चित्त बुझाउने सङ्ख्या रहेछ नि त।
सुदन आगो हेर्ने जनसङ्ख्या थिए।
हो हो, यो अवस्थामा एकोरो भक्त नबन होइन। त्यसले कसै कसैलाई अहिले फुटबल चल्दैछ, आफूले सपोर्ट गरे टिमले हार भनेदेखि गएर झुन्डेर मर्छ क्या, हार्ने ऊ एउटा कन्फर्म हार्ने नै हो, अर्कोले जित्दाखेरि अरू खुसी नै भएका छन्। अब आफूले सपोर्ट गरेको टिम हार भनेर यहाँ सुसाइड गर्नेको त पुरै जिन्दगी जान्छ नि त। त्यसकारण अन्धभक्त नबन भने मैले होइन। जितेर पनि लछारपाटो लगाइदिने होइन नि त, अर्जेन्टिना जितेर यहाँका फ्यानहरूलाई लगाइदिन्छ र लाग्दैन नि। एउटा मजा हो, आनन्द हो, त्यो लिय बरु, यसले बिन्दास समय बित्छ, तर भक्त नबन, मेरो भनाइ त्यो हो। प्रक्रिया पुर्याउन देऊ। मैले सुदन गुरुङको रिस गरे होइन कि बालेनले प्रश्न उठाउने ठाउँ नराख्देऊ, त्यस पछाडि पो छाती खोलेर उसले यो मान्छे ठिक छ भनेर भन्न पाउँछौँ हामीले। हो, जस्तो अमरेशले आज बोल्यो नि, एकदमै 100मा 100 सही छ क्या।
ए अमरेशले बोलेको ठिक छ।
एक जस्तो यो सरकारको बजेट बेलुन फुले जस्तो भयो भने उनले, हो त त्यही सत्य पचाउन सक्नु पर्यो नि त। जस्तो रासोपा सरकारमा आए पछाडि नीति तथा कार्यक्रममा यसले के के एजेन्डाहरू, नयाँ एजेन्डाहरू बोको नि, सबै प्रशंसनीय छ होइन। अब त्यो जब बजेटले त्यसलाई सम्बोधन गरेन, नगर्ने बित्तिकै वाहियात हो, प्रशंसनीय होइन नि त, त्यो शब्द वाहियात हो होइन। तपाईँ र म निस्केँ, म काठमाडौँमा यो बानेश्वर क्षेत्रमै घर बनाउने होइन, घर यस्तो राम्रो बनाउँछु, म दायाँ बायाँ यताउति गर्दिनँ भने मैले सुन्दा मजा लाग्यो, के गर्नु पैसा छैन भनेपछि सकियो नि। अब घरको त्यो अब कोठा कस्तो राख्ने, झ्याल कस्तो राख्ने, पार्किङ कहाँ राख्ने, ती जम्मै कुरा सिद्धि होइन। अब घटेर किन्ने पैसा चाहिँ छैन अरे क्या, सकिएन। हो बजेट त्यही हो, त्यसकारण खराब भयो। मैले अहिले तपाईँलाई भन्यो यो बजेटको नीति तथा कार्यक्रम बोकेर आउँदाखेरि केही नयाँ कुराहरू थपेर, प्राय सबै कुरा त्यही हुन्छन्, लोक कल्याण, जनतालाई सुख दिने, गरिबी निवारण गर्ने, रोजगारी बढाउने।
होइन, त्यसमा फेरै आउला कि यो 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 करको दर हेरफेरको विषयमा त अहिले बवन्डर छ नि त गुरु, के हो भएको, के हो?
म आउँछु, सबै आउँछु, म सबैमा आउँछु क्या, तपाईँलाई म भन्दै आउँछु।
हो।
यी जम्मै कुराहरू यी कमन कुराहरू, किनभने सरकारका दायित्वभित्र पर्ने कुरामा पर्छन् यी। गरिबहरूलाई माथि उचाल्ने, जनतालाई सहजीकरण गर्ने, सुशासन दिने। जहिलेसुकै सरकार बने पनि सरकारको कामै सुशासन दिने हो। सुशासन जहिले पनि प्रश्नमा आउँछ नि। हो, यी कुराहरू सुन्दा राम्रो भइहाले। अब त्यसलाई सम्बोधन गर्नलाई बजेटले सम्बोधन गर्छ। जब बजेटमा यी शीर्षकहरूलाई विनियोजित रकम हुँदैन तब काम हुँदैन। जस्तो अनुसन्धान गर्नका लागि र हामीले यो भ्रष्टाचारको उसको सबै गर्नलाई मेन पावर पनि छैन, अनि हामीलाई आज हिजो मात्रै सुदन गुरुङले नयाँ नियुक्ति भएर आए पछाडि समितिमा गृहमन्त्रीको रूपमा उनी गएर बसेर समितिमा कुरा गर्दाखेरि के भन्दै थियो भने विपद व्यवस्थापनको लागि होइन, आजभोलि कुरा गर्छ नि पाङ्ग्रेहरू क्या, यी पुराना र यिनीहरूमा के पनि फरक भएन भने कारण त्यो मैले शब्द पाङ्ग्रे प्रयोग गरेको छैन, पाङ्ग्रे नि सबैभन्दा उत्तम शब्द हो के, अरू माननीय भन्छन् म पाङ्ग्रे भन्छु। किन भनेदेखि अब बर्खा लाग्ने कहिले, पर्सि, भोलि छाडी पर्सि, पर्सिबाट हामी कहाँ मनसुन प्रवेश गर्दैछ 13 तारिक। सामान्यतया हाम्रो 13 तारिकका दिन हामी कहाँ मनसुन प्रवेश गर्छ मनसुन। अनि त्यसपछि गएर असोजको 12-13 गतेतिरबाट 6-8 गते 10 गते 12 गतेबाट देशबाट मनसुन बाहिरिन्छ एभरेज। भने अब मनसुन सुरु हुँदा दिन यहाँ समितिमा बैठक बसिया छ के को भने विपद व्यवस्थापन गर्नलाई त्यो पूर्व तयारीको। अब पूर्व तयारीमा प्रहरीहरूलाई तपाईँले बाढी पीडितहरू पहिरो पीडितहरूलाई जोगाउनलाई के गर्ने भने पछाडि प्रहरीलाई सरकारले यति पैसा दिएको छ, यति पैसा केही आउँदैन। अनि उसले के किन्छ? साबेल किन्छ, डोरी किन्छ, होइन? अब त्यो के के चाहिन्छन्, जस्तो अब पीडित पहिरो गयो, पहिरोमा त खस्रिनु पर्यो होइन। अनि त्यसपछि केही पैसा हेलिकप्टरहरू परिचालन गर्नका लागि राखेका हुन्छ, केही टेन्टहरू मान्छेलाई आपत परे पछाडि बस्नका लागि राखेका हुन्छ। त्यो कहाँनिर पर्छ ती लिएर जाने। उसको काम के हो भनेदेखि जहाँ पाए ती लिएर गएर राख्नु त पाइएन, पाइएन नि त्यो।
पाइएन।
त्यो जहाँनिर आवश्यक पर्छ तिनीहरू लिएर जाने गरी व्यवस्थापन गर्छ। हो, यस्तो व्यवस्थापन गराउन लगाउने नेतृत्ववर्गका पाङ्ग्रेहरूले गर्दाखेरि जनताको ज्यान जान्छ। पूर्व तयारी भनेको यतिसम्म गर्नु पर्यो कि राज्यले सम्भावित पहिरो जाने ठाउँहरू प्रत्येक वडाको वडाध्यक्षलाई भनेर तेरो वडामा पहिरोको जोखिममा रहेको जनसङ्ख्या कहाँनिर कति छ, यो त हिजो मुङ्सिर पुस माघदेखि सुरु गर्नुपर्छ। डाटा कलेक्सन गर्नु पर्यो नि। अस्ति आर्थिक सर्वेक्षण गर्छु भने प्रत्येक पालिकालाई जिम्मा लाउनु पर्यो नि त, तेरो पालिकामा कतिवटा ठाउँहरू जोखिमयुक्त छ, बाढीको कारणले क्षति हुने खोलो बढेर आयो भनेदेखि त्यहाँको मान्छेलाई सेल्टर दिनपर्ने कहाँनिर कस्तो उपयुक्त ठाउँ छ, कतिजना सम्भावित क्षति हुने ठाउँमा छन्। आफ्नो पालिकाभित्रको त एउटा मेयरले 5 देखि 7 दिनमा भ्याउँछ नि त। सर्कुलले राज्यले वैशाखमै त्यो भनिदियो भने अथवा मानिलिनुहोस् तपाईँको चैतमै त्यो भन्यो भने चैतको 15 गतेभित्र सम्भावित क्षेत्रका मान्छेहरूको डाटा हामी कहाँ लिएर आउँ। आजभोलि त टेक्नोलोजी यत्रो छ, सरकारले तुरुन्तै निर्देशन दिने बित्तिकै त्यहाँकोले जानु पर्यो गरौँ। अब त्यति गरिसके पछाडि कहाँ कहाँ पहिरोको सम्भाव्यता छ, कहाँ बाढीको सम्भाव्यता छ। जस्तो खोलाका किनारमा पनि हाम्रा बस्ती पनि छन्, बजार पनि छन्, त्यहाँ कतिजना मान्छे बस्छन्, ती मान्छेहरूलाई बाढीको बहाव ठुलो आउने बित्तिकै राख्न मिल्ने गरी टेन्टहरू बनाएर प्रत्येक पालिकाले त्यो राखिरह, सधैँलाई ल्याउनु परेन यो बर्खा 3 महिना। लगो बाढीले भने त्यो सम्पत्ति मात्र लान्छ, गयो पहिरो भने बारीको पाटो र गोठ भत्केला, त्यो ज्यान त बाँकी रहन्छ नि। ज्यान जोगाउने गरी तैँले पहिला लिएर आएर राख्देऊ न। त्यस पछाडि बाढी जुन दिनबाट मनसुन बाहिरिन्छ अथवा पहिरो जाने सम्भाव्यता हट्छ, जाऊ 5 दिन पानी परेन, जाऊ आफ्नो बारीमा गएर आँप टिपेर लिएर आऊ, फरक पर्छ। दिउँसो मध्ये दिउँसो पानी पनि छैन, केही पनि छैन, चलौ सुकुटे बजारमा होटल व्यापार हुन्छ, गएर खाऊ। तर तिमीहरू राति सुत्न पाउने छैनौ, किनभने नेपालमा मात्र होइन चिनमा पोखरी फुट्यो भने पनि तिमीहरूको घर जोखिममा पर्छ। यो बेला कहिले हिउँदमा हो भनेदेखि त त्यही पानी 5 गुणा तल हुन्छ, किनभने एउटा ताल फुटेर आएको पानी तल भोटेकोसीमा दोलाट आइपुग्दाखेरि त अहिलेको त्यो बर्खाको पानी नपरेको दिनको बाढी जत्रो नि हुँदैन, हुँदैन नि। तर तपाईँको जम्मै नदीहरू सुनकोशी, भोटेकोशी, बलैपी जम्मै इन्द्रावती जम्मै आएको दिन त जान्छ खुरकोट बजारै हो। त्यो बजारलाई त्यसलाई सुरक्षित ठाउँमा राख, यो पो पूर्व तयारी, ताकि जनताको ज्यान नजाओस्। अनि सरकारलाई बजेट छैन अरे, अब बजेट नभइकन अब यो तयारी दिन सको सरकारले?
बजेटबाट त्यसलाई सम्बोधन गर्नु पर्दैन, पहिलो कुरो। दोस्रो कुरो, रोज अब विदेश जानु पर्दैन भन्यो सरकारले, किनभने हामी रोजगारी सिर्जना गर्छौँ, विदेशको कमाइ यहीँबाट खान्छौँ। त्यो प्रविधिले दिए पछाडि यिनले दिनु पर्दैन, आफै बसेर खाइदिन्छन्। यो सरकारले कतिजना मान्छेलाई ट्रेनिङ दियो कि युट्युब सञ्चालन गर्नलाई क्यामेरा कसरी चलाउने, क्वेसन कसरी सोध्ने, कुन चाहिँ एकजनालाई सिकाइछ र यो पाकिस्तानी सरकारहरूले? कसैलाई सिकाएको छ? सबै मान्छे आफ्नो प्रयत्नबाट गरे होइन। यो टेक्नोलोजी आए पछाडि नीति बनाइदेऊ न, कमाइ हुने नीतिगत रूपमा बनाइदेऊ। अब इन्टरनेटको फेसिलिटी बढाइदेऊ न सरकारले। 300 रुपियाँ पैसा तिरे पछाडि मोबाइलमा अनलिमिटेड डाटा महिनाभरि पाइन्छ भनिदेऊ न, ल 400 रुपियाँ पैसा भनिदेऊ। जम्मैले मोबाइलमा अनलिमिटेड डाटा लिने हो भनेदेखि नि मजाले बुरुक बुरुक उफ्रेर टेलिकमहरूले तपाईँको सबैले डाटा किन्छ भने प्याकेजै जसरी हामीलाई 280 रुपियाँ पैसा तिरे पछाडि महिनाभरि यो मोबाइल ब्याङ्किङ गर्न पायौँ नि त हामीले, के मोबाइलमा रिचार्ज गरे पछाडि टेलिफोन गर्न पायौँ नि त पोस्टपेड बोकेर। त्यसै गरी यो जम्मैले पोस्टपेड बोकिदियो भनेदेखि त उसको ट्रेडै त्यतिले पुग्छ त, प्रोभाइडरले प्रोभाइडर गरिदिइहाल्छ नि। त्यो गरिदिने बित्तिकै जब तपाईँसँग अनलिमिटेड मोबाइलमा डाटा हुन्छ, फुर्सदमा तपाईँ केलाएर खेलेर हेरिहाल्नुहुन्छ नि।
सुन्नु न, अमरेश कुमार सिंह किन एकाएक तातिए यसरी भने कुरो के हो? उनी त
एउटा कुरो के छ भने अमरेशको कुनै चाहना के थियो, त्यो चाहनाले सुन्नु न, मन्त्री हुनलाई त उनले उद्योग मन्त्री हुन्न भने त्यो कारणले एउटा होला, अथवा अमरेश कुमारलाई त्यहाँ पुगिसके पछाडि उता अब सिनियर पोलिटिसियन पनि हुन् होइन, जस्तो वामदेवदेखि जम्मै तनावमा थिए क्या।
मन्त्री
म दुईवटा उदाहरण दिन्छु। वामदेवलाई जब पार्टी छोडेर बोलाएर उसले भने नमाने पछाडि बोलाएर हिँड्यो नि, हिँडे पछाडि बल्ल आनन्द भयो भने कि अहिले धरानका जनतालाई हर्कै काठमाडौँ आए पछाडि आनन्द भएको छ। वामदेवले एमाले छोडे पछाडि एमाले जनलाई सबैलाई आनन्द आएको, उही ठुलो कुरो गर्ने, उसै गफ सुन्नुपर्ने, उसले भनेकै गर्नुपर्ने जहिले पनि। त्यहाँबाट उपलब्धि आएको छैन। त्यो भए पछाडि वामदेवदेखि सबै दिक्काका थिए। वामदेवलाई धेरैवटा पार्टीले लिन्छु भन्दाखेरि पनि लिएनन् नि। हेर्नुहोस् है, एउटा कुरो इरिटेट गराउने व्यक्ति भयो भने त्यसले अप्ठ्यारो पार्छ। जस्तो रासोपामा अमरेशको आफूसँग भएको क्षमता र रासोपासँग भएको सोचाइमा तारतम्य मिलेन भने नि त्यहाँ बस्ने मान्छेहरू एकै ठाउँ हटाउन सक्दैन। जस्तो जोक भनेर हँसाउने मान्छेहरू होइन, जस्तो मैले गफ गर्दाखेरि अलिक कमेडियन पाराले गफ गर्छु नि, हाँसी हाँसी सिरियस कुरा पनि हाँसेर भन्छु नि, त्यो खाले मन पराउने मान्छेलाई, एकान्त मन पराउने मान्छेले मेरा गफ मन पर्दैन उसलाई।
हो
शान्त यो गफाडी होइन, ऊ नेचरै त्यही हुन्छ।
गफाडी रहेछ भनिहाल्छन् नि।
यो मेरो गफाडीको गफ सुन्ने मान्छे गफाडी नै छ त अर्को, उसको लागि हो नि। म कहाँ त शान्त बसेर कुरै नसुनी लेखेर पढ्ने मान्छेलाई हो होइन नि। त्यो सबैको लागि सबै ठिक हुन्छ त, त्यहाँ फिट हुन्छ, त्यो हुन्छ। अनि त्यसपछि गएर उनी त्यहाँ गए, त्यहाँ उनको विचार चलेन होला अथवा उनले पाए जस्तो सम्मान पाएनन् होला, त्यसकारण उनी विचलितमा परे भन्न पनि सकिन्छ र आवेशमा आए भन्न पनि सकिन्छ। एक। दोस्रो, अलिकति ज्ञान भएको र बुद्धि भएको मान्छेले बाटो 2 दिन पछाडि देख्न सक्ने मान्छेले, 2 दिन पछाडिको अवस्था देख्न सक्ने मान्छेले आज गरेको गतिविधिले भोलि अप्ठ्यारो पर्छ है भनेर भन्न सक्ने मान्छेले फेरि आवेशमा आउँछ, त्यो पनि रिसाउँछ। किनभने मलाई अहिले म बालेनको त खुब सपोर्ट गर्ने मान्छे हो, ठोक बाई ठोक घन्टीमा भोट भन्ने मान्छे हो, म रासोपाका साना साना गल्तीलाई पनि तिनलाई पहाड किन बनाउँछु भन्दाखेरि मलाई काङ्ग्रेस छोडेर आए पछाडि सबैभन्दा मन परेको यो, मलाई मन परे मान्छे दायाँ हिँड्या चित्त बुझ्दैन क्या, चित्त बुझ्दैन। तपाईँको छोरी हुर्केकी छ हो, तपाईँको छोरी हुर्केकी छ, अनि तपाईँलाई थाहा छ गाउँमा त्यहाँ छेउमा बस्या केटी जिस्क्याउने, चुल्फी पाल्ने, नचाहिँदो गर्ने केटाहरू छन्, र्याकरहरू। र्याकरका माना गफ चुटेर तपाईँको छोरीले बस्या देख्दाखेरि परैबाट तपाईँलाई तिन तिर लोक देख्नुहुन्छ के, ट्याप्या माना बस्या देखिसक्नुहुन्न के तपाईँ? तपाईँको छोरी ट्याप्या माना बस्या देख्न सक्नुहुन्छ?
सकिँदैन नि गुरु, कहाँ सकिन्छ, कुनै पनि बाउले सक्दैनन् नि त्यो त।
हो, मलाई भएको त्यही क्या। रवि लामिछाने शेरचन्द ओलीसँग मिल्न गए पछाडि भना रिस उठ्यो मलाई। हामी नो डट एगेन भनेर उसले जित्दिँदा खुसी हुने, ऊ चाहिँ गएर पर्दा नेपालमा पर्ने हो, त्यो भएर गाली गरे। अहिले यो बालनले यो देशलाई अलिकति लयमा लिएर आउँछ र सिस्टममा लिएर जान्छ। 5 वर्ष बालनले कन्टिन्यू काम गरिदियो भने र प्रश्न चिन्ह उठ्ने ठाउँ राख्दैन भने यो देश त अर्को 5 वर्ष नै यसले चलाउँछ। कुनै एउटा दलले 10 वर्ष चलाइसके पछाडि त देशले कायापलट खाइसकेका हुन्छ, परिस्थिति फरक भइसकेका हुन्छ, होइन? म पनि रिस उठेर गाली गर्न पनि नसक्ने भइसकेका हुन्छु, होइन? मकै खाने त फर्सी खाने भइसकेका हुन्छन्। कम्तीमा ढोकले दिन बित्छ नि। अब एकपछि अर्को प्रश्न उठ्ने काम गर्दै गए पछाडि रिस उठ्छ। ठोक बाई ठोक घन्टीमा भोट भने अब ठोदे बाई ठोदे कोदाला बिडले हिर्काइदिए भने जस्तो भएपछि त
होइन होइन, अमरेशले यहाँ तलमाथि गर्लान् कि क्या हो गुरु, यही हिसाबले गयो भनेदेखि
गर्न त कसले गर्नु। एउटा कुरो के छ भनेदेखि अस्ति मैले भनिहालेँ नि, भारतले रवि लामिछानेलाई र शिशिर खनाललाई दुईटालाई गरेको व्यवहारमा जाँदाखेरि गरेका स्वागतका मात्रै हिसाबलाई हेर्ने हो भने रवि लामिछानेलाई हिरो बनाएर उचाल्न खोज्या हो। अब बालेनलाई अलिअलि अलिअलि अलि त्रुटि देखाउँदै तल तल झार्दै लिएर जाने हो, अनि यी भित्र खेलेर टुक्ला फुट्ला भनेर बस्ने हो। अब काङ्ग्रेस एमाले माओवादी पनि यो पार्टी कुन दिन बिग्रिन्छ र हाम्रो दिन आउँछ भनेर बसेका छन्। तिनको दिन आउँदैन, तिनको दिन आउँदैन। पोहोर आएको खोलो बाढी त्यही बाढी चाहिँ फर्केर आउँदैन कि नयाँ पानीको बाढी आउँछ। त्यो बाढी अब यिनीहरूको दिन त आउँदैन, तर उनीहरू पनि त्यो आश गर्दैछन्, तिनीहरूबाट पनि प्रयत्न हुन्छ। यिनीहरूलाई आउने यिनीहरूभन्दा नि अर्को एडभान्स हो, तिनीहरूमै आए पनि तिनकैमा नयाँ आउनुपर्छ, त्यही खोला बाढी आए पनि नयाँ पानी आउनुपर्छ।
हर्कजीको चाहिँ के छ? हर्कजीको
हर्कको हर्कतले अब धेरै माथि जाँदैन, ऊ सुध्रिएन अर्को चुनावसम्म यही पाराले अगाडि बढ्ने हो भनेदेखि म जहाँसम्म लाग्छ मलाई होइन, म अहिले धरान गएको नि छैन। धरानमा हर्कलाई चुनाव जिताएका हुन् नगरपालिका, त्यहाँ हर्कलाई मात्रै जिताएको होइन, हर्कदेखि बाहेक अरू काङ्ग्रेस एमालेलाई पनि जिताइछन् धरानका जनताले। मलाई लाग्छ त्यहाँ माटोले पुरिँदैन, माटा रुख बिरुवा उम्रिन सक्छ, कि घाम चर्केर माटो सुक्न सक्छ, कि त्यही माटा रुख बिरुवा उम्रिन सक्छ। अहिलेको अवस्थामा अब स्थानीय निर्वाचन हुँदाखेरि हरकतको हरकत यस्तै देखिएमा